नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ खरिदार तृतीय पत्र खण्ड सी अन्तर्गत एउटा टपिक रहेको छ 5.7 जाहेरी दरखास्त, पक्राउ पूर्जी, बरामदी मुचुल्का, अभियोगपत्र र प्रारम्भिक सुनुवाइ है। यसको चाहिँ पार्ट 2 को भिडियो लिएर आएको छु। पार्ट 1 मा चाहिँ जाहेरी दरखास्त र पक्राउ पूर्जीको बारेमा चर्चा गरिएको थियो र यस पार्टमा चाहिँ बरामदी मुचुल्का, अभियोगपत्र र प्रारम्भिक सुनुवाइको बारेमा चर्चा गरिएको छ। आउँदै गरेको खरिदार परीक्षाको लागि यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र नासुको तृतीय पत्र न्याय सेवाको लागि यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ, किनभने त्यहाँ पनि यो कुराहरू पढ्नुपर्छ। सो भिडियो चाहिँ स्किप नगरी पुरा हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्नुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि आउँदै गरेको भिडियोहरूको नोटिफिकेसन तपाईहरूको माझ पुगोस्। अब आजको विषय वस्तुतर्फ लागौँ। आज चाहिँ हामी प्रारम्भिक के भन्छ बरामदी मुचुल्का, अभियोगपत्र र प्रारम्भिक सुनुवाइको बारेमा चर्चा गर्नेछौँ। बरामदी मुचुल्का है, यो बरामदी मुचुल्का बुझ्नुभन्दा पनि पहिला चाहिँ हामीले मुचुल्का के हो त त्यो कुरा बुझ्नुपर्छ हैन। मुचुल्का अनुसन्धानको क्रममा कुनै पनि अपराधसँग सम्बन्धित स्थान, व्यक्ति, वस्तु र प्रमाण आदिको अवस्था, प्रकृति लगायतका आवश्यक कुराहरू खुलाई नियमानुसार तयार गरिएको लिखत नै मुचुल्का हो। मुचुल्का के हो त? कुनै पनि घटना परिघटनाको हैन अनुसन्धानको क्रममा चाहिँ त्यो घटनासँग सम्बन्धित हैन स्थान, व्यक्ति, वस्तु र प्रमाणको प्रकृति, अवस्था हैन, त्यसको अवस्था के छ हैन, कस्तो प्रकृति छ, त्यो कुराहरू आवश्यक कुराहरू खुलाएर जुन नियमानुसार कागज तयार गरिन्छ त्यो नै के हो त मुचुल्का हो। यो चाहिँ घटनास्थलमा उपस्थित प्रहरी वा अनुसन्धान अधिकारीले तयार गर्ने गर्दछन् हैन। अब जस्तो कि कुनै एक्सिडेन्ट नै भयो अथवा कसैले सुसाइडै गरेको हुन्छ भने त्यहाँ चाहिँ अरू मान्छेले केही गर्दैन, त्यहाँ चाहिँ प्रहरी कर्मचारी गएपछि उहाँले मात्रै चाहिँ के गर्छ त घटनास्थलको मुचुल्का तयार गर्ने गर्दछ हैन। त्यसको प्रकृति हैन, त्यो के कस्तो अवस्थामा थियो त्यो सबै कुरा खुलाएर मुचुल्का तयार गरिन्छ। त यो चाहिँ कसले तयार गर्छ त घटनास्थलमा उपस्थित प्रहरी वा अनुसन्धान अधिकारीले तयार गर्ने गर्दछ हैन। मुचुल्काले मुद्दाको रूपमा प्रत्यक्ष लिखित प्रमाणको रूपमा रही न्यायाधीशलाई निर्णयमा पुग्न सहयोग गर्ने गर्दछ हैन। मुचुल्का चाहिँ मुद्दा मामिला दायर भएपछि यो चाहिँ न्यायाधीशलाई पनि निर्णयमा पुग्नको लागि चाहिँ के एउटा प्रमाणको रूपमा रहन्छ। त्यसैगरी यसले चाहिँ कुनै घटना वा विषयको तत्कालीन स्थितिलाई हुबहु उतार्ने विश्वास गरिने भएकाले यसको तयारीमा विशेष दक्षता र विज्ञता हुन जरुरी हुन्छ हैन। यसले चाहिँ कुनै घटनाको यथार्थ चित्रण हैन हुबहु उतार्ने भएकाले यसका लागि चाहिँ विशेष दक्षता र विज्ञता हुनु जरुरी हुन्छ। कानुनमा तोकिएको ढाँचा र प्रक्रिया पुरा गरी तयार गरिने तथा पछिसम्म प्रमाणको रूपमा रहने गरी सुरक्षित राख्ने गरिन्छ। यसलाई चाहिँ कानुनले तोकिएको ढाँचा अनुसार तयार गरिन्छ र पछिसम्म पनि सुरक्षित हुने गरी यसलाई चाहिँ राख्ने गरिन्छ। प्रमाणको रूपमा पेश गर्न सक्ने भएकाले यसलाई चाहिँ पछिसम्म सुरक्षित राख्ने गरिन्छ। अब घटनाको प्रकृति अनुसार हैन अपराधलाई पुष्टि गर्न आवश्यक विभिन्न किसिमका मुचुल्का सम्बन्धी नेपालको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा विशेषता व्यवस्था गरिएको छ। यसमा चाहिँ घटनाको प्रकृति र अपराधको लाई पुष्टि गर्न आवश्यक विभिन्न किसिमका मुचुल्काहरू तयार गरिन्छ। जस्तो कि यहाँ चाहिँ केही मुचुल्काहरूका दिएको छ। घटनास्थल प्रकृति मुचुल्का है, घटनास्थल प्रकृति मुचुल्का यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 8 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी खान तलासी बरामदी मुचुल्का यो चाहिँ हामीले पढ्नुपर्छ र यो चाहिँ मुचुल्काको एउटा किसिम भयो हैन। यो दफा 18 मा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 18 मा यसको बारे व्यवस्था गरिएको छ। त्यसैगरी एउटा लास जाँच मुचुल्का पनि हुन्छ हैन। कुनै शवको अवस्था प्रकृतिहरू खुलाएर जुन मुचुल्का तयार गरिएको हुन्छ त्यो लास जाँच मुचुल्का हैन। त्यसैगरी शनाखत मुचुल्का हैन, शनाखत मुचुल्का मुलुकी फौजदारी कार्यविधि संहिता दफा चाहिँ 24 मा चाहिँ व्यवस्था गरिएको छ। अब हामीलाई चाहिँ यहाँ पढ्नुपर्ने भनेको बरामदी मुचुल्का हो, त्यही भएर यहाँ बरामदी मुचुल्काको बारेमा हामी पढ्छौँ। यो बरामदी मुचुल्का जान्नुभन्दा पहिला चाहिँ मुचुल्काको बारेमा जान्नु जरुरी थियो, त्यही भएर मुचुल्काको बारेमा अलि छलफल गरिहालेँ। अब चाहिँ बरामदी मुचुल्का है, अपराधसँग सम्बन्धित कुनै लिखित दसी प्रमाण अभियुक्त वा व्यक्ति कुनै ठाउँमा छ भन्ने अनुसन्धान अधिकारीलाई विश्वास लागेमा त्यस्तो स्थान वा व्यक्तिको तोकिएको प्रक्रिया अनुसार गरी खानतलासी गरी तयार गरिने मुचुल्का के हो त? बरामदी मुचुल्का हैन। यसमा चाहिँ कुनै लिखत अथवा दसी प्रमाण हैन, अभियुक्त वा कुनै व्यक्ति नै कुनै ठाउँमा छ भन्ने अनुसन्धान अधिकारीलाई चाहिँ विश्वास लागेमा वा त्यस्तो सूचना प्राप्त भएमा त्यस्तो स्थानको चाहिँ तोकिएको प्रक्रिया अपनाई खानतलासी गरी जुन मुचुल्का तयारी गरिन्छ त्यो नै के हो त? बरामदी मुचुल्का। अब जस्तै कुनै ठाउँमा लागु औषध लुकाएर राखेछ हैन, अथवा केही रेड होटलहरूमा अथवा चाहिँ केही कार्यालयमा नै चाहिँ छापा गर्नुपर्ने हुन्छ हैन, त्यस्तो अवस्थामा चाहिँ यो रेड के भन्छ बरामदी मुचुल्का चाहिँ तयार गरिन्छ है। यस सम्बन्धी विधि प्रक्रिया र शर्तहरू मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा चाहिँ 18 मा व्यवस्था गरिएको छ र यो कुन ढाँचामा तयार गरिन्छ त? अनुसूची 13 को ढाँचामा चाहिँ तयार गरिन्छ। बरामदी मुचुल्काको ढाँचा के हो त? अनुसूची 13। अब बरामदी मुचुल्का तयार गर्ने विधिहरू कसरी बरामदी मुचुल्का तयार, सम्बन्धित व्यक्तिलाई त्यस्तो कार्य गर्नुपर्नका कारण सहितको लिखित सूचना दिने हैन। अब जसलाई चाहिँ खानतलासी गर्नु छ हैन, त्यो व्यक्तिलाई चाहिँ त्यस्तो गर्नुपर्नका कारण सहितको चाहिँ लिखित सूचना दिनुपर्ने हुन्छ हैन। अब कसैको घरमा छापा परेमा त्यो घर धनीलाई चाहिँ त्यस्तो गर्नुपर्नेका कारण सहितको सूचना चाहिँ दिनुपर्ने हुन्छ। अब सम्बन्धित घर धनी वा व्यक्तिलाई पहिले खानतलासीकर्ताको खानतलासी गर्न दिने हैन। अब जो खानतलासी गर्न आउने कर्मचारी प्रहरी हुनुहुन्छ उहाँलाई चाहिँ पहिले खानतलासी गर्न दिने व्यवस्था चाहिँ रहेको छ। पहिला चाहिँ घर धनी वा व्यक्तिलाई पहिले हैन त्यो खानतलासीकर्तालाई चाहिँ खानतलासी गर्न दिने व्यवस्था चाहिँ रहेको छ है। हुनसक्छ किनभने अब मानौँ न लागु औषधमा कसैले खानतलासी गरिरहेको छ हैन, प्रहरीले नै मानौँ अब आफ्नै हातमा लिएर लागु औषध तपाईँको गोजीमा हाल्न सक्छ। त्यही भएर पहिला चाहिँ खानतलासीकर्ताको खानतलासी गर्न दिने चाहिँ कानुनी व्यवस्था रहेको छ। अब महिलाको लागि सम्भव भएसम्म कुनै महिला वा महिला प्रहरीले खानतलासी र बरामदी लिने, महिलाको लागि सम्भव भएसम्म कुनै महिला नै खानतलासी र बरामदी लिने चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी खानतलासीबाट बरामदी भएका वस्तुको अवस्था र विवरण दुई प्रति मुचुल्कामा खुलाई एक प्रति सम्बन्धित व्यक्तिलाई दिनुपर्छ है। खानतलासीबाट बरामदी भएका वस्तुहरूको अवस्था र विवरणको दुई प्रति चाहिँ मुचुल्का तयार गर्नुपर्छ र एक प्रति चाहिँ सम्बन्धित व्यक्तिलाई दिनुपर्छ। तोकिएको अन्य अवस्थामा बाहेक है सूर्योदयदेखि सूर्य अस्त हुनु अघि लिने हैन। अब तोकिएको अन्य व्यवस्था बाहेक यो चाहिँ सूर्योदयदेखि सूर्य अस्त हुनु अघि चाहिँ गर्नुपर्छ भन्ने कानुनी व्यवस्था रहेको छ, कुनै तोकिएको अवस्थामा बाहेक है। मुचुल्का चाहिँ मुचुल्कामा बरामदी वस्तुको अवस्था सविस्तार उल्लेख गरी रोहबरमा तोकिएका व्यक्तिहरू समेत राख्नुपर्ने हुन्छ है। बरामदी मुचुल्का तयार पार्दाखेरि त्यसमा खुलाउनु पर्ने कुराहरू सविस्तार रूपमा उल्लेख गरी त्यो केही व्यक्तिहरूलाई चाहिँ रोहबरमा पनि राख्नुपर्ने हुन्छ। बरामदी मुचुल्कामा कसुरको प्रकृति हेरी तत्काल उपलब्ध कम्तीमा दुईजना स्थानीय व्यक्ति है, कम्तीमा दुईजना स्थानीय व्यक्ति र स्थानीय तहका एकजना सदस्य वा एकजना सरकारी कर्मचारी तथा फेला परेसम्म अभियुक्त र उजुरीकर्ता एवं खान तलासी भएको घर, स्थान वा सम्पत्तिको स्वामी वा जिम्मावालालाई समेत रोहबरमा राख्नु पर्दछ। अब रोहबरमा कुन कुन व्यक्तिलाई त त्यहाँका स्थानीय दुईजना व्यक्ति कम्तीमा हैन र स्थानीय तहका एकजना प्रतिनिधि वा कर्मचारी, त्यसैगरी फेला परेमा अभियुक्त र उजुरीकर्ता र घर धनी हैन त्यो खानतलासी भएको घरको वा स्थानको वा सम्पत्तिको स्वामी वा जिम्मावालालाई समेत चाहिँ के गर्नुपर्छ त रोहबरमा राख्नुपर्छ। यसरी तोकिएको प्रक्रिया र शर्त पुरा गरी तयार गरिएको खानतलासी लगायतका अन्य मुचुल्काहरूले मात्र अदालतमा प्रमाणको मान्यता पाउने र कसुर स्थापित गर्नमा सहायक सिद्ध हुने गर्दछ हैन। यसरी चाहिँ तोकिएको शर्त र प्रक्रिया पुरा गरेर जुन बरामदी मुचुल्का तयार गरिन्छ त्यो नै के हुन्छ त अदालतमा प्रमाणको रूपमा सहायक सिद्ध हुन्छ है। अब चाहिँ अभियोगपत्र है। अभियोगपत्र के हो त? यो चाहिँ सरकारवादी फौजदारी मुद्दाको लागि अभियोगपत्र भनिन्छ हैन। देवानी प्रकृतिका मुद्दामा चाहिँ फिराद पत्र भनिन्छ। सरकारवादी फौजदारी मुद्दाको प्रारम्भिक अनुसन्धान पश्चात मुद्दा चल्ने पर्याप्त प्रमाण देखिएमा तोकिएको ढाँचामा सम्बन्धित सरकारी वकिलले अभियुक्तको विवरण, अभियुक्तलाई हुनुपर्ने सजाय र सोको पुष्टियाई हुने आधार कारण समेत खोली हैन, म्यादभित्रै हैन, अब हद म्याद हुन्छ, त्यो हद म्यादभित्रै चाहिँ सम्बन्धित अदालतमा पेश गर्ने लिखत मस्यौदा नै के हो त अभियोगपत्र हो। यो चाहिँ जाहेरी दरखास्त परिसकेपछि प्रहरी अनुसन्धान अधिकारीले चाहिँ अनुसन्धान गरिसकेपछि त्यो यदि मुद्दा चल्ने भयो, त्यो सरकारी वकिलले चल्ने नचल्ने निर्णय गरिसकेपछि मुद्दा यदि चल्ने पर्याप्त कारण र आधार देखिएमा तोकिएको कुराहरू र अभियुक्तलाई चाहिँ हुनुपर्ने सजाय र सोको चाहिँ पुष्टियाई आधार कारण समेत खोली चाहिँ सरकारी वकिलले सम्बन्धित अदालतमा चाहिँ जुन लिखित मस्यौदा जुन पेश गरिन्छ त्यो नै के हो त अभियोगपत्र हो हैन। अभियुक्तलाई अभियोग लगाएर जुन लिखत पेश गरिन्छ अदालतमा त्यो नै के हो त अभियोगपत्र हो। अब चाहिँ सरकारवादी फौजदारी मुद्दामा शङ्कित व्यक्ति उपरको आरोप पत्र पनि यसलाई भन्छ हैन। सरकारवादी फौजदारीमा शङ्का गरिएको व्यक्ति उपरको आरोप पत्र के हो त अभियोगपत्र हो। फौजदारी न्याय प्रक्रियाको औपचारिक सुरुवात गर्ने लिखत पनि भनिन्छ यसलाई। फौजदारी न्याय प्रक्रियाको औपचारिक सुरुवात गर्ने लिखत। अभियोगपत्र दर्ता भएपछि अदालतमा मुद्दाको कारबाही सुरु हुन्छ। यो अभियोगपत्र दर्ता भएपछि मात्र अदालतमा के हुन्छ त मुद्दाको कारबाही सुरु हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 20 को ढाँचामा अभियोगपत्र तयार गरिन्छ। अभियोगपत्रको ढाँचा कति रहेको छ त अनुसूची 20, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 20 को ढाँचामा के गर्नुपर्छ त अभियोगपत्र तयार गर्नुपर्छ। अपराधको शङ्कित व्यक्ति अभियोग लाग्नु अघि सस्पेक्ट हैन, शङ्कित भन्छन् हैन, र लागेपछि चाहिँ एक्युज्ड हैन, यो चाहिँ आरोपी वा दोषी भन्छ। लाग्नु अघि सस्पेक्ट र लागेपछि एक्युज्ड भन्छ। यो मतलब लाग्नु अघि चाहिँ त्यो दोषी हुँदैन हैन, संदिग्ध व्यक्ति मात्रै हुन्छ, शङ्का गरिएको व्यक्ति मात्रै हुन्छ। त्यो दोष त्यो निर्देश पनि हुन सक्छ हैन, तर त्यो अभियोग लागेपछि त्यो के हुन्छ त आरोपी भइहाल्छ वा दोषी भइहाल्छ, एक्युज्ड भइहाल्छ। अनि अनुसन्धान प्रतिवेदनमा अभियोगपत्र इनपुट है, अनुसन्धान प्रतिवेदन चाहिँ अभियोगपत्रको लागि चाहिँ इनपुट हुन्छ र अभियोगपत्र न्याय प्रक्रियाको लागि के हुन्छ त आउटपुट हुन्छ है। अनुसन्धान प्रतिवेदन अभियोगपत्रको लागि इनपुट र अभियोगपत्र न्यायिक प्रक्रियाको लागि के हुन्छ त आउटपुट हुन्छ है। अब चाहिँ अभियोगपत्रमा चाहिँ उल्लेख हुनुपर्ने कुराहरू के के हुन् त? मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 3 को दफा 32 बमोजिम अभियोगपत्रमा देखाएका विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ हैन। के के कुरा खुलाउनु पर्छ त? अभियुक्तको नाम, थर, ठेगाना, हुलिया, पेसा वा व्यवसाय हैन। त्यसैगरी अभियुक्तको बुबा आमा वा पति पत्नीको नाम, अभियुक्त बसोबास गरेको गाउँपालिका, नगरपालिका, वाडा नम्बर, गाउँ, टोल हैन, भएसम्म ब्लक नम्बर समेत। त्यसैगरी अभियुक्तको वास्तविक पहिचान हुने विवरण, निजको फोटो, नागरिकता वा राहदानी, सरकारी चालक इजाजत, सवारी चालक इजाजत पत्र वा निजको वास्तविक परिचय खुल्ने अन्य कागजातको प्रतिलिपि है। त्यसैगरी अभियुक्तको भएसम्म दुवै हातको चोर औँलाहरूको छाप। त्यसैगरी अरूको घरमा डेरा गरी बसेको भए घरधनीको नाम, थर, ठेगाना सहितको विवरण। त्यसैगरी कसुरसँग सम्बन्धित सूचनाको बेहोरा है, कसुरसँग सम्बन्धित सूचनाको बेहोरा, कसुरसँग सम्बन्धित विवरण हैन, के कसुर छ हैन, त्यसलाई पुष्ट्याइ हुने आधार कारणहरू सबै कुरा चाहिँ खुलाउनु पर्छ। अभियुक्तले कसुर गरेको कुरा प्रमाणित गर्ने दशी प्रमाणको विवरण हैन, अभियुक्तले कसुर गरेको कुरा चाहिँ प्रमाणित गर्ने प्रमाणहरू, दशी प्रमाणहरूको विवरण समेत खुलाउनु पर्छ। त्यसैगरी अभियुक्त उप लगाइएको अभियोग र त्यसको आधार र कारणहरू, अभियुक्त उप कुन कसुरको अभियोग लगाइएको छ र त्यसको आधार के के हुन् र कारण के के हुन् त्यो सबै कुरा चाहिँ खुलाउनु पर्छ। प्रयोग हुनुपर्ने सम्बन्धित कानुन र त्यसको कारण है। अब यसलाई अभियुक्तलाई कुन दफाको कुन कसुर हो हैन, कुन दफा बमोजिम सजाय हुनुपर्ने हो, त्यो सबै कुरा चाहिँ खुलाउनु पर्छ। अभियुक्तलाई चाहिँ हुनुपर्ने सजायको माग दाबी र त्यसको कारण हैन, अब अभियुक्तलाई चाहिँ के कति सजाय हुनुपर्ने र किन हुनुपर्ने त्यो पनि खुलाउनु पर्छ। कसुरबाट क्षति पुगेको व्यक्तिलाई क्षतिपूर्ति भराइदिनु भए त्यस्तो क्षतिपूर्तिको रकम हैन, अब अभियुक्तबाट चाहिँ पीडितलाई क्षति पुगेको पीडितलाई चाहिँ त्यो कसुरबाट क्षतिपूर्ति पुगेको व्यक्तिलाई चाहिँ यदि क्षतिपूर्ति भराइदिनु पर्ने भए त्यो क्षतिपूर्तिको रकम पनि के गर्नुपर्छ त उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी कसुरको प्रकृतिसँग सम्बन्धित अन्य आवश्यक कुनै कुरा भए त्यसको विवरण पनि खुलाउनु पर्छ हैन। त्यस्तै कुनै अभियुक्त फरार रहेको भए हैन, निजको सम्पत्ति तथा अन्य विवरण र निज कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति भए सोको विवरण, यदि अभियुक्त फरार छ भने त्यसको चाहिँ नाममा रहेको सम्पत्ति तथा अन्य विवरण र कुनै सार्वजनिक पद धारण गरेको भए त्यो व्यक्ति त्यसको चाहिँ विवरण चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसैगरी अभियोग लगाइएको कसुरबाट अभियुक्तको नैतिक पतन हुने भएमा सोको माग दाबी पनि उल्लेख गर्नुपर्छ। यी कुराहरू चाहिँ उल्लेख गरेर अभियोगपत्र चाहिँ तयार गर्ने गरिन्छ है। अब चाहिँ प्रारम्भिक सुनुवाइ। प्रारम्भिक सुनुवाइ हकदैया, हदम्याद र क्षेत्राधिकार सम्बन्धी सुनुवाइ प्रारम्भिक सुनुवाइ भनेर थिम राख्न सक्नुहुन्छ। यसमा चाहिँ हकदैया, हदम्याद र क्षेत्राधिकारकै कुराहरू हेर्ने हुनाले यो चाहिँ राख्न सक्नुहुन्छ थिममा। अब चाहिँ अदालतमा मुद्दा दर्ता भए पश्चात प्रारम्भमा गरिने सुनुवाइ नै के हो त? प्रारम्भिक सुनुवाइ हो। अदालतमा मुद्दा दर्ता भए पश्चात सुरुमा जुन सुनुवाइ गरिन्छ त्यो नै के हो त? प्रारम्भिक सुनुवाइ हो। मुद्दाको प्रवेश गर्ने सुरु गर्ने प्रयोजनका लागि गरिने सुनुवाइ हो हैन। मुद्दा प्रवेश गर्ने प्रक्रिया सुरु गर्ने प्रयोजनका लागि गरिने सुनुवाइ के हो त? प्रारम्भिक सुनुवाइ। यसमा हैन, यसमा मूलत हकदैया, हदम्याद र क्षेत्राधिकारको विषय हेरिन्छ हैन। यो प्रारम्भिक सुनुवाइमा के के हेरिन्छ त? हकदैया, हदम्याद र क्षेत्राधिकार। मुद्दा दर्ता हुँदाखेरि नै यो कुराहरू हेर्ने गरिन्छ। यदि चाहिँ यी कुराहरू नमिलेको भएर पनि मुद्दा दर्ता भइसकेछ भने त्यस्ता कुराहरू प्रारम्भिक सुनुवाइको बेला हेरिन्छ र यदि त्यस्तो पाइएको नमिलेको पाइएमा त्यहीबाट मुद्दा चाहिँ के हुन्छ त? निस्तेज हुन्छ, खारिज हुन्छ। त्यो भनेको प्रारम्भिक सुनुवाइमा चाहिँ यी कुराहरू चाहिँ हेर्ने गरिन्छ है। अब चाहिँ यसमा मुद्दा अगाडि बढाउने आधार हेरिन्छ हैन। अब मुद्दालाई चाहिँ अगाडिको काम कारबाही बढाउने चाहिँ आधार यसमा हेरिन्छ। त्यस्तै गरी मुद्दाको प्रारम्भिक कारबाही सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 52मा चाहिँ व्यवस्था गरिएको छ। यस सम्बन्धी चाहिँ दफा 52मा के गरिएको छ त? व्यवस्था गरिएको छ। अब प्रारम्भिक सुनवाईको महत्त्व तथा आवश्यकताहरू, यसका महत्त्वहरू के के हुन् त? हकदैया, हदम्याद र अदालतको क्षेत्राधिकार रहे नरहेको यकिन गर्न, अनावश्यक मुद्दाको चापलाई कम गर्न हैन। अब यसबाट चाहिँ यदि हकदैया, हदम्याद र क्षेत्राधिकारका कुरा मिलेको छैन भने मुद्दा चाहिँ त्यहीबाट खारिज हुने भएकाले यसले चाहिँ के गर्छ त? अनावश्यक मुद्दाको चापलाई कम गर्छ हैन। मुद्दा व्यवस्थापनलाई चाहिँ छिटो छरितो र प्रभावकारी बनाउन, फौजदारी तथा देवानी न्याय प्रणालीलाई अनुमान योग्य बनाउन, मुद्दाको कारबाहीमा प्रभावकारिता अभिवृद्धि गर्न हैन, यी चाहिँ प्रारम्भिक सुनवाईका महत्त्वहरू रहेका छन् हैन। आजको लागि यति नै थियो हैन। बरामदी मुचुल्का, अभियोगपत्र र प्रारम्भिक सुनवाई हैन। यसबाट चाहिँ प्रश्नहरू निम्नानुसार आउन सक्छ, जस्तो कि बरामदी मुचुल्का भनेको के हो हैन, बरामदी मुचुल्काका विधिहरू उल्लेख गर्नुहोस्, त्यस्तै गरी अभियोग पत्रमा खुलाउनु पर्ने कुराहरू उल्लेख गर्नुहोस्, यस्ता चाहिँ प्रश्नहरू आउन सक्छन् हैन। प्रारम्भिक सुनवाईको बारे चर्चा गर्नुहोस्, यस्ता चाहिँ प्रश्नहरू इक्जामको भ्यूले चाहिँ सोध्न सक्ने सम्भावित प्रश्नहरू रहेको छन्। र यस्तै अन्य टपिकको भिडियोहरू र मोडल सेटहरू पनि यो च्यानलमा अपलोड गरिरहेको हुन्छु हैन। त्यही भएर भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।